अहिले सबैले नोटिस गरेर होला कसरी हामी नेपालले हेट पाइरहेको छ भनेर। अनि this is one reason why Nepalese are called भेडाज है। अनि I'll tell you exactly how. So कति धेरै कन्सपिरेसी निस्किरहेको थियो, कहिले हामी नेपाललाई सिआइएले फन्ड गर्छ भनेर, कहिले रले फन्ड गर्छ भनेर। अनि this is so funny क्या। एउटा भिडियो आएको थियो, हामी नेपाल चाहिँ हामी इन्टरनेसनलबाट रेजिस्टर्ड छ भनेर। तर if you actually research, हामी इन्टरनेसनल भन्ने कुरा डजन्ट एक्जिस्ट है। नेपालमा रेजिस्टर्ड भएको कम्पनी अर युएसमा रेजिस्टर्ड भएको कम्पनी जुन चाहिँ हामी नेपालको प्यारेन्ट हो, this doesn't exist. मान्छेहरू यतिसम्म मिसइन्फर्मेसन फैलाउँछन् अनि मान्छेहरूले विश्वास पनि गर्छन् क्या। अनि I just make it clear, म हामी नेपालको सपोर्टर होइन। म सुरुदेखि नै हामी नेपाललाई क्वेसन गरेर हो and people who know me know about this है। तर अहिले जुन लेभलमा म्यानिपुलेसन भइरहेछ अनि people are actually falling for it, यही एउटा रिजन हो जुन कुराले चाहिँ नेपालीहरूलाई पछाडि राखिरहेको छ। त्यसपछि अर्को क्लेम के आयो भन्दाखेरि सुदन गुरुङ, जो चाहिँ हामी नेपालको फाउन्डर हुनुहुन्छ, उहाँ चाहिँ सिक्किमको सिटिजन हो भनेर। तर त्यो सुदन गुरुङ जसको कुरा भइरहेछ, he was another person है। अनि यो कुरा पछि सर्कुलेट पनि भयो। तर this can show you मान्छे कतिसम्म म्यानिपुलेट हुन सक्छन् भनेर। अनि then अर्को कन्सपिरेसी छ द्याट सुदन गुरुङले पैसा लिए अनि त्यसपछि सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाए, होइन? That's not how politics works है। If you actually want to prove कि हामी नेपाललाई सिआइए अथवा र अथवा मोसादले नै नि फन्ड गरेर हो भनेर, you have to show direct correlation to it है। ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पर्ने हुन्छ, मान्छेहरूसँग कोरिलेसन देखाउनु पर्ने हुन्छ। अनि त्यो पेजमा जुन छ नि हामी नेपालको वेबसाइटमा, त्यहाँ तल सपोर्टर्स भनेर केही अर्गनाइजेसनहरू राखेको छ नि, supporters doesn't mean funding people है। सपोर्टर्स भनेको फन्डिङ पिपुल होइन। This is very obvious कुरा। बाई the way, श्रृङ्खला खतिवडाले नि हामी नेपाललाई फन्ड गर्नुभएको थियो है। Now people will say कि श्रृङ्खला खतिवडा र हामी नेपाल इन्भल्भ हो सँगै भनेर। अहिले पोलिटिकल पार्टीहरूले के गर्न खोजिरहेछ भन्दाखेरि जो पनि ट्रस्टेड अथवा इन्भल्भ मान्छेहरू हुन्छ नि, उनीहरूको वरिपरि साइबर सेना लगाउँछन्, त्यो मान्छेहरूको बारेमा अफवाह फैलाउँछन्, मिसइन्फर्मेसन फैलाउँछन्, मान्छेहरू डिभाइड हुन्छन् अनि डिभाइड एन्ड रुल हो। अनि हामीहरू त्योमा परिरहेछौँ कि त्योबाट म्यानिपुलेट भइरहेछौँ। अनि this is actually funny, not even like मलाई रिस उठेको नि होइन क्या, मलाई हाँसो उठेको। हाम्रो वरिपरि कस्तो मान्छेहरू हुन्छन् भन्दाखेरि कसैले हर्क साम्पाङको झोला बोक्छन्, कसैले बालेन शाहको बोक्छन्, कसैले सुशीला कार्कीको बोक्छन्, कसैले कुलमान घिसिङको बोक्छन्, कसैले राजाको बोक्छन्, होइन? अनि यो झोला बोक्ने मान्छे are the worst people you will ever find सोसाइटीमा, होइन? किनकि उनीहरूलाई पोलिटिक्स कसरी काम गर्छ, स्टेट कसरी रन हुन्छ भन्ने चासो छैन। उनीहरूलाई एउटा मात्र चासो छ, मेरो मान्छे त्यो ठाउँमा पुगोस् है। अनि this is quite obvious human psychology. मान्छेहरूले सुरुमा सुदन ब्रोलाई आइडोलाइज गर्थे, अनि मिराज ब्रोको त्यो फोटो सर्कुलेट भएपछि, पोलिटिकल्ली म्यानिपुलेट भएको फोटो सर्कुलेट भएपछि उहाँलाई गाली गर्न थाले। अहिले सुदन गुरुङलाई गाली गर्छन् म्यानिपुलेटेड इमेजेसहरू, म्यानिपुलेटेड इन्फर्मेसन युज गरेर, अनि मिराज ब्रोलाई आइडोलाइज गर्छन्। प्याटर्न देख्नुहुन्छ नि यता, यो सब झोलेहरूको काम हो क्या। अनि आम जनता यसमा फस्छ, नराम्रै फस्छ। यो अन्डरस्ट्यान्डेबल पनि छ, किनकि यत्रो आन्दोलन भयो होइन, मान्छेहरूलाई एउटा सर्ट अफ सर्टेन्टी चाहियो, केही होस् त्यसमा भन्ने कामना छ मान्छेहरूको, होइन? तर मान्छेहरू के कुरामा चुक्छन् भन्दाखेरि चेन्ज यति सजिलै आउने कुरा होइन। अनि यस्तो अनस्टेबल स्टेटमा हरेक मान्छेलाई दोष लाउँदै हिँड्नु पनि ठिक होइन है। शक गर्नु, डाउट गर्नु, क्वेसन गर्नु एउटा कुरा हो, तर त्यसलाई लिएर मान्छेलाई मोरल्ली डाउन गर्नु अर्को कुरा हो, होइन? हामी नेपाललाई क्वेसन गर्दै आएको सेप्टेम्बर 8 भन्दा पनि अगाडिदेखि हो मैले, होइन? तर that doesn't mean कि मैले उनीहरूलाई कमेन्ट्समा गएर, उनीहरूको अगाडि गएर उनीहरूको खेदो खन्छु, उनीहरूलाई क्वेसन गर्छु, उनीहरूको ज्यानको पछाडि लाग्छु। That's not it. तिमीहरूले मिराज ब्रोलाई पनि यही गरे हो, अहिले सुदन ब्रोलाई नि यही गरेर हो। That's no difference between you and पार्टीको झोलेहरू। अनि पोलिटिकल पार्टीहरूले फाइदा उठाउने पनि यही कुराको हो। अहिले प्रचण्डको इन्टरभ्यूहरू हेऱ्यो भने उसले भन्छ, डिरेक्ट इलेक्सनको एजेन्डा त हाम्रो 10 वर्ष पुरानो एजेन्डा हो। उसले यही कुरालाई युज गर्छ, मान्छेहरू पर्छन् त्यसमा है। प्रचण्ड कस्तो मान्छे भने हामी सबैलाई थाहा छ, अवसरवादी एक नम्बरको मान्छे, म्यानिपुलेसन अति गर्ने मान्छे, we all know that. तर मान्छेहरू फस्छन्, मान्छेहरू फस्छन्, किनकि नेपालीहरू शब्दमा बढी फस्छन् कर्मभन्दा पनि। अनि कोही कोही मान्छेहरूले भन्छन् नेपाललाई त इन्डियाले किन्यो, अब नेपाल बेचियो, इन्डियाको हात लाग्यो भनेर।
जियो पोलिटिक्स बुझ्ने मान्छेलाई थाहा छ, इन्डियाले नेपाललाई अहिलेदेखि कन्ट्रोल गर्दै आएको होइन, उहिलेदेखि हो है, बाउबाजेको पालादेखि हो। र यसलाई कोही मान्छेले पनि टार्न सक्दैन। जियो पोलिटिक्स सधैँ इन्भल्भ हुन्छ, कि इन्डिया इन्भल्भ हुन्छ कि चाइना इन्भल्भ हुन्छ, होइन, कि त दुइटैको सेयर्ड इन्ट्रेस्ट हुन्छ। सो नेपाल कहिले इन्डिपेन्डेन्ट हुन सक्दैन। Sorry to say this, Jio politics बारेमा म अर्को भिडियो बनाउँला। तर the thing is, हाम्रो एउटा मात्र कन्सर्न छ, हाम्रो जिन्दगी सजिलो होस्, अलिकति डेभलपमेन्ट होस्, देशमा इम्प्लोइमेन्ट होस्, यति हो। हामीले आफ्नो एजेन्डा पुस गर्ने हो। यो दुईवटा ठुलो कन्ट्रिजको बिचको खेलमा हामी लाग्ने होइन। हामीले आफ्नो पब्लिक प्रेसर मात्र दिने हो, and that's the best interest for us। नत्र नेपाल पनि प्यालेस्टाइन जस्तै, सिरिया जस्तै हुन जान्छ। अनि I do understand कि हामी नेपाल अर गभर्मेन्ट इटसेल्फ त्यति ट्रान्सपेरेन्ट भएको छैन है, भएकै छैन। तर we can question that, we can protest about that। तर कुनै अर्गनाइजेसनको, कुनै मान्छेको खेदो खन्नु भनेको अति नै भेडा व्यवहार हो। त्यो भेडा व्यवहारमा नलागौँ हामी, होइन, अलिक सभ्य नागरिक बनौँ। अनि उनीहरूलाई क्वेसन गर्नु छ भने ब्याङ्क रिपोर्टहरू मागौँ, उनीहरूको कनेक्सनहरू मागौँ है। तर त्यो पर्सनली गएर खेदो खन्ने काम चाहिँ नगरौँ, किनकि that is exactly what political parties want।